हेलो गाइज, के छ? आराम होला सायद। म नि आरामै छु। आज चाहिँ हामी चरा हान्न जाँडे है, चरा हन्टिङ हान्न जाँडेछु। सो गाइज, लास्टसम्म हेरेर साथ दिनु होला। Let's go. म घरबाट निस्केपछि यसो गएको त भाइ बहिनीहरू नाचिरहेको रहेछ। रमाइलो भने यही हो कि गाइज, बच्चा पालाको रमाइलो यही हो गाइज है। त्यहाँदेखि लागेँ म साथीको घरतिर। Let's go. साथीको घरदेखि गइसकेपछि हाम्रो बत्ती चाहिँ यस्तो थियो। यसको काम भने ढुङ्गा पत्याउनु। आजको हन्टिङ भने यही गुलेलीबाट हुनेछ गाइज। Let's go. आजको हन्टिङ चाहिँ बब्बालै भयो भनौँ, किनकि हामीले धेरै चराहरू भेटाएको थियो, तर तिनवटा मात्र मार्न सफल भयो। त्यो तिनवटा चरासँग के खाम के खाम भइरहेको थियो। पसलमा सुतिसकेको मान्छेलाई उठाएर चाउचाउ ल्याए। अग्निमा हेर्दाखेरि आगो थिएन, तर हामीले दाउरा साउरा माचेर ताकतुक पारेर भुत्ला सुत्ला पारेर ताकतुक पारेर हाम्रो चरा भने यति थियो गाइज। हामीसँग भने त्यति धेरै मसलाहरू त थिएन, तर अदुवा र प्याजका मुन्टाहरू भने थियो। त्यो प्याजका मुन्टालाई हामीले निमतेर मजाले पिस्यौँ। मजाले मसिना न मसिना बनाई पिसिसकेपछि हाम्रो तेल भने उता उम्ल्या जस्तो भएर बसेको रहेछ। हामीलाई त थाहा नै नभइदिएर साथीले भने प्याजका मुन्टाहरू मजाले काटेर त्यसलाई चाहिँ करीमा राखे। करीमा राख्ने बित्तिकै मासु पनि राखेर मजाले चलाए। त्यसलाई मजाले एकैछिन चलाइसकेपछि हामीले चाहिँ बेसार पनि हाल्यौँ। बेसार हालेपछि हाम्रो मासु चाहिँ अलिकता भिन्दै देखियो गाइज। त्यसलाई पनि अलिकता मजाले चलाएपछि हामीले चाहिँ नुन राख्यौँ। नुन राखेपछि हाम्रो चाहिँ मासु चाहिँ टेस्टी टेस्टी बास्ना आयो। हामीले कुटेका मसला पनि त्यही माथि राखिदिए। त्यसपछि चाहिँ हाम्रो मासु झन् गजबले देखियो गाइज। एकैछिनपछि भने हाम्रो मासु यस्तो भएर बनियो। त्यसपछि हामीले ल्याएको तिनवटा चाउचाउ र तिनवटा चरा चाहिँ हामीले मजाले भुट्यौँ। भुटिसकेपछि अब हाम्रो मासु र चराको मिक्स बनाएर हामीले चाहिँ यसरी बनायौँ गाइज, यसरी। एकैछिन चलाइसकेपछि हाम्रो मासु भने यस्तो बन्यो। मासु र चाउचाउ भने यस्तो बन्यो, सोचेकै थिइनँ गाइज। हामीले चाउचाउको नुन पनि त्यसलाई मजाले काटेर त्यो माथि राखे। त्यो माथि राखिसकेपछि अब हाम्रो चाउचाउ कस्तो बन्ला त? चरा र चाउचाउ भने यस्तो बन्ला भनेर सोचेकै थिएन। चाउचाउको सुप हालेर हामीले चाहिँ यस्तो बनायौँ गाइज। त्यसपछि हामीले चाहिँ उचालेर टक्क राखेर हाम्रो चाउचाउ र चरा चाहिँ यस्तो बन्यो, देख्न सक्नुहुन्छ। उचालिसकेपछि हामीले चाहिँ हल्का घिउ पनि राख्यो, किनकि टेस्टी हुन्छ। हामी चाहिँ तिनजना थियौँ, तिन भाग लगाउँदा यति यति पुग्यो गाइज। त्यसमाथि भात राख्दा झन् झन् गजब देखियो। सो गाइज, आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्नेछु भन्ने आशा गर्दै लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.